पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरिरहनुहुने तपाईँ सम्पूर्ण श्रोता महानुभावलाई नमस्कार। म दिलबहादुर राई। समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। र झम्काभेट कार्यक्रममा हामीले विभिन्न क्षेत्रका महानुभावहरूलाई भेटेर कुराकानी गर्नेछौँ र हिँड्दा हिँड्दै भेटेका मानिसहरू, नेता, प्रतिनिधि, व्यवसायीहरूलाई पनि हामी यस कार्यक्रममा समावेश गराउँदै उहाँहरूको भनाइलाई राख्दै आएका छौँ। र आज हामी एक नम्बर प्रदेशको धनकुटा जिल्लामा पुगेका छौँ। धनकुटा जिल्लाको नेपाली कङ्ग्रेसका सचिव विजयसन्तोशी राईलाई झम्का भेटमा पाएका छौँ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ र धनकुटा जिल्लाको अवस्थाबारे र धनकुटा जिल्लामा राजधानी उहाँले माग गरिरहनु भएको छ, के रहेछ यो विषयवस्तुमा केही समय हामी छलफल गर्नेछौँ। विजयसन्तोशी राईलाई स्वागत छ।
काशीजी नमस्कार।
विजयजी, यहाँ अहिले के गर्दै हुनुहुन्छ धनकुटा जिल्लाको यहाँ एउटा नेपाली कङ्ग्रेसको सचिव पदमा र यहाँहरू प्रतिपक्षमा हुनुहुन्छ अहिलेको सरकारको, धनकुटा जिल्लाको अवस्था के छ विजयजी?
धनकुटा जिल्लाको अवस्था दिन प्रतिदिन नाजुक हुँदै गइरहेको छ। यो धनकुटा जिल्लाको स्थिति दिन प्रतिदिन खस्किँदै आएको छ। यो धनकुटा जिल्लामा चाहिँ विशेष गरी पहुँच नभएकै कारणले गर्दा धनकुटा एउटा इतिहासले एउटा वर्तमानकोले भविष्य सुनिश्चित हुँदा हुँदा पनि यो खस्किँदो अवस्थामा छ, यो गिर्दो अवस्थामा छ, यो मर्दो अवस्थामा छ।
धनकुटा जिल्लालाई राजधानी माग गर्दै हुनुहुन्छ। धनकुटा जिल्लामा राजधानी माग्नुपर्ने कारण के र धनकुटामा के कारणले राजधानी बन्नुपर्ने, के भन्नुहुन्छ, यहाँको विचार के हो?
राजधानी बन्नुको लागि एउटा प्रशासनिक सुगमता, भौगोलिक हिसाबले सुगमता र सुरक्षाको दृष्टिकोणले उपयुक्त हुनुपर्छ, हावापानीको दृष्टिकोणले पनि उपयुक्त हुन्छ। यी सबै कारणले धनकुटा उपयुक्त भइरहेको छ। धनकुटा मात्रै एउटा पहुँचको एउटा शक्ति नभए कारणले गर्दा धनकुटा हिजो एक नम्बर प्रदेशको अस्थायी मुकाम पनि हुन सकेन र अहिले धनकुटालाई राजधानी नबनाउने षड्यन्त्र हुँदैछ। यसको हामी चिरफार गर्छौँ र सबै एक नम्बर प्रदेशका सांसदहरूलाई हामीले अनुरोध गरिरहेका छौँ कि धनकुटामाथि न्याय गरियोस्, अन्याय नगिरोस्। यदि अन्याय गरियो भने त्यसको न्यायको खोज्दै धनकुटेली जनताहरू सडकमा उत्रिनेछन्, सिङ्गो अन्तर्राष्ट्रिय अदालतमा पनि जानेछन् भन्ने कुरा चाहिँ हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
आरोप प्रत्यारोप गर्दै हुनुहुन्छ। तपाईँहरू हिजो सत्तामा थियो नि त नेपाली काङ्ग्रेस, तर आज एमाले र माओवादीको संयुक्त सरकार हुँदाखेरि चाहिँ यहाँहरूले प्रतिपक्षमा आउँदा विकास भएन, यहाँ भएन, त्यहाँ भएन भनेर आरोप प्रत्यारोप गरिरहनु भएको छ। र हिजो पनि त तपाईँहरू यही धनकुटा जिल्लामा हुनुहुन्थ्यो, हिजो किन विकास हुन सकेन?
यो सदरमुकाम अथवा राजधानी राख्दैमा विकास हुने होइन। राजधानी र सदरमुकाम के को लागि राखिन्छ भन्दाखेरि एउटा त्यो क्षेत्रको लागि प्रशासनिक सुगमता, जनताहरूलाई सेवा लिन सुविधा होस् भन्ने उद्देश्य चाहिँ राखिन्छ। त्यसको सँगसँगै त्यो राजधानी भएको ठाउँमा विकास हुनु स्वाभाविकै हो। हिजो प्रेम नारायण शाहले नेपाल एकीकरण गर्दा पनि पूर्व क्षेत्रको एउटा गौँडाको रूपमा धनकुटालाई कायम गर्नुभएको थियो। पूर्व क्षेत्रमा प्रशासनिक सुगमताको लागि, त्यहाँ चाहिँ प्रशासन चलाउनको लागि र जनतालाई चाहिँ सेवा सुविधा दिनको लागि राख्नुभएको थियो भने राणा शासनमा पनि एउटा गौँडाको रूपमा धनकुटालाई यही धनकुटाबाट पूर्वको यो 16 जिल्ला मात्रै होइन, पूर्वको धेरै 22-25 जिल्लामा चाहिँ धनकुटाबाटै शासन चलाइन्थ्यो, धनकुटाबाटै सेवा प्रवाह गरिन्थ्यो। अहिले सङ्घीयताको कार्यान्वयन सँगसँगै 14 जिल्लाको राजधानी धनकुटालाई हामी माग गरिरहेका छौँ। धनकुटा राजधानी हुँदैमा विकास हुने होइन, राजधानी सँगसँगै विकास हुन्छ, तर राजधानी के को लागि राखिन्छ भन्दाखेरि एउटा प्रशासन चलाउनको लागि, जनतालाई सेवा सुविधा दिनको लागि राखिने हुँदाखेरि धनकुटा यो प्रदेश नम्बर 1 14 जिल्लाको लागि उपयुक्त छ। भूगोलको हिसाबले सेन्टरमा छ, सुरक्षाको दृष्टिकोणले अन्तर्राष्ट्रिय सिमानाभन्दा टाढो छ र हावापानीको दृष्टिकोणले उपयुक्त छ। यो धनकुटाबाट 14 जिल्लामा सेवा प्रवाह गर्न सकिन्छ, शासन चलाउन सकिन्छ र जनताले सुगमता ढङ्गले सेवा प्रवाह लिन सक्ने हुनाले धनकुटालाई राजधानी बनाउनको लागि हामी अभियान सञ्चालन गरिरहेका छौँ।
काङ्ग्रेसले किन विरोध मात्रै जनाउँछ र नेपाल सरकारलाई, अहिलेको जुन राज्यलाई, अहिलेको सरकारलाई नेपाली काङ्ग्रेसले सघाउनु पर्ने होइन र?
नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक र एउटा जिम्मेदार पार्टी, एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले यसले लोकतान्त्रिक ढङ्गले, एउटा जिम्मेवार ढङ्गले प्रमुख प्रतिपक्षको निर्वाह गरिरहेछ। एउटा सरकारमा यसले प्रमुख प्रतिपक्ष दलको भूमिका खेलिरहेछ, प्रदेश सरकारमा यसले प्रमुख प्रतिपक्ष दलको भूमिका खेलिरहेछ भने स्थानीय तहहरूमा पनि खेलिरहेछ। केन्द्रीय सरकारलाई यसले राम्रो काममा समर्थन गर्ने, नराम्रो काममा विरोध गर्ने, भण्डाफोर गर्ने, बाटो बिराएको छ भने त्यसलाई बाटोमा ल्याउने र अल्मलिएकोलाई चाहिँ ठिक ट्र्याकमा ल्याउने काम गरेछ। जस्तै तपाईँ प्रशस्त उदाहरणहरू हेर्नुहोस्, निर्मला हत्याकाण्डदेखि 33 किलो सुन काण्डदेखि लिएर अन्य तपाईँ जाने जनविरोधी क्रियाकलापको विरुद्धमा केन्द्रीय सरकारलाई सचेत गराउन लागि बाटो बिराउँदैछ, लोकतान्त्रिक मार्गबाट चाहिँ अधिनायकवाद शैली, जबरजस्ती शैलीमा जाँदैछ तपाईँले भर्खरै हेर्नुभयो चिकित्सा शिक्षा विधेयक डाक्टर गोविन्द केसीसँग सम्झौता गरेको विपरीत ढङ्गले आएको हुनाले अहिले संसद सडकदेखि लिएर संसदसम्म काङ्ग्रेसले चाहिँ सशक्त रूपमा प्रतिपक्षको भूमिका खेल्दै गइरहेछ। केन्द्रीय स्तरको तपाईँले कुरा गर्दाखेरि जनविरोधी निर्णयहरू एकपछि अर्को क्रमशः ओली सरकारले चाहिँ गर्दैछ। सुरुमा निर्मला हत्याकाण्डको अपराधीहरूलाई अहिले कारवाही गर्न सकेन, त्यस पछाडि 33 किलो सुनको अपराधीहरूमाथि छानबिन गर्दै गर्दाखेरि अहिलेका तपाईँ छ भने मन्त्री र विगतका गृहमन्त्रीहरू प्रधानमन्त्रीहरूको शुद्ध नाम जोडिन थालेपछि त्यो 33 किलो सुन काण्डको यो छानबिन रोकिएको छ। निर्मला पन्तको हत्याको सन्दर्भमा पनि, बलात्कारको सन्दर्भमा पनि त्यो तत्कालीन क्षेत्रमा भएका एमालेका नेताहरूको र त्यहाँ प्रहरी प्रशासनको प्रमुखको नाम जोडिएपछि त्यो निष्पक्ष ढङ्गले त्यो छानबिन कार्यलाई पनि रोकिएको छ। अर्को यो समग्र क्षेत्रमा यातायात क्षेत्रमा गरिएको यातायात विरोधी निर्णयले गर्दा यातायात कर्मीहरू चाहिँ आन्दोलित छन्। चिकित्सकहरू स्वास्थ्य कर्मीहरूको हित विपरीत चिकित्सा विधेयकहरूले कारणले गर्दाखेरि डाक्टरहरू पनि आन्दोलित छन्। महिलाहरू त्यतिकै अहिले चाहिँ आन्दोलित छन् र केटाकेटीहरू पनि यो सरकारले सुरक्षा दिन सकेन भनेर आन्दोलित छन्। पत्रकारहरू, तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि यो चाहिँ अपराध संहिता ल्याउँदाखेरि पत्रकारहरूको स्वतन्त्र प्रेसमाथि पनि हस्तक्षेप गरियो भनेर पत्रकारहरू पनि रिसाएको छ। निर्माण व्यवसायहरू पनि सारा रिसाएको अवस्थामा यो सरकार जताततैबाट चाहिँ चौतर्फी रूपमा चाहिँ आलोचित भइरहेको छ। यसलाई चाहिँ ठिक ठाउँमा जनविरोधी क्रियाकलापलाई रोक्नको लागि प्रमुख प्रतिपक्षले केन्द्रमा काम गरिरहेको छ भने प्रदेश सरकारले पनि अहिले अधिकार नपाए तापनि प्रदेश सरकार अहिले उदन उपभोग छ, स्थानीय सरकार छ तल माथि प्रदेश सरकार छ। यो प्रदेश सरकारलाई वास्तवमा चाहिँ अधिकार नदिएको कारणले यो पेन्डुलम जस्तो भइरहेको छ। यसमा पनि यसले गर्ने कार्य हरेक कामहरूमा राम्रो कामहरूमा काङ्ग्रेसले सघाइरहेको छ अनि जनविरोधी क्रियाकलापहरूमा चाहिँ यसले खबरदारी गरेको छ। स्थानीय तहको तपाईँहरूले हेर्नुपर्छ, हामीले धनकुटाको सन्दर्भमा हेर्ने भने 7वटै तहमा अत्यधिक रूपमा जनताको ढाँड भाँच्ने गरी जनतालाई सुकुम्बासी बनाउने हिसाबले कर वृद्धि गरेको छ। तिर्न नसक्ने गरी वृद्धि गरेको हुनाले यसलाई घटाउनुपर्छ भनेर हामीले 7वटै तहमा ज्ञापन पत्र दिएका छौँ। यो 7वटै तह बढाउने सन्दर्भमा पनि नेपाली काङ्ग्रेसकै पहलमा चाहिँ भएको। हिजो अहिले जुन स्थानीय तहमा धनकुटा 7वटै तहमा एमालेका साथीहरू, तत्कालीन एमालेका साथीहरू, अहिले नेकपाका साथीहरूले चाहिँ कुर्सीमा बसेर चाहिँ शासन चलाइराख्नु छ। हामी सडकमा बसेर हामीले उहाँहरूको चाहिँ खबरदारी गरिरहेका छौँ। राम्रो कामको समर्थन, नराम्रो कामको खबरदारी गरिरहेका छौँ। यो अवसर पनि काङ्ग्रेसले जुटाइदिएको। हिजो तत्कालीन नेकपा केन्द्र र एमाले हिजो 3 देखि 5वटा मात्रै धनकुटामा यो स्थानीय तह बनाउनु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो, पहल गरौँ। तर हामीले 7वटा तह बनाएपछि ती साथीहरू हामीले बनायौँ, तर ती साथीहरू नै ती पार्टीका साथीहरू नै जानुभयो, उहाँहरूलाई अवसर भयो। यसमा पनि काङ्ग्रेसले तपाईँ चाहिँ खुसी व्यक्त गर्नुपर्छ। साथीहरूलाई चाहिँ कुर्सीमा बसेर यो क्षेत्रको विकास गर्ने अवसर दियो। हामी खबरदारी पनि गर्छौँ, जिम्मेवारीका साथसाथै उहाँलाई खबरदारी पनि गरिरहेका छौँ। नराम्रो काम यदि गर्नु भने हामी तपाईँहरूको चाहिँ भण्डाफोर गर्छौँ, तपाईँहरू अल्मलिक छ भने ठिक ठाउँमा ल्याउँछौँ, रचनात्मक ढङ्गले चाहिँ हामी अगाडि बढ्छौँ।
भनेपछि अहिले काङ्ग्रेस प्रतिपक्षमा बसेर विरोध मात्रै जनाएको छैन, विकासले सही काममा सपोर्ट गरेको छ, साथ दिएको छ अहिलेको सरकारलाई। यहाँको भनाइ यो होइन।
हो, हामी राम्रो काममा साथ दिइरहेको छौँ, नराम्रो काम गर्छौँ भने भण्डाफोर गर्छौँ, बाटो अल्मलिएको छ भने ठिक ठाउँमा लान्छौँ। हिजो जस्तो एमाले माओवादीले गरे जस्तो सडक चक्काजाम, ध्वस्त, आतङ्क, तोडफोड र बन्द हडताल हामीले गरिरहेका छौँ। नराम्रो ढङ्गले हामी खबरदारी मात्रै गरिरहेका छौँ।
पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुहुने आम दर्शक श्रोतालाई के भन्नुहुन्छ त? कसरी जवाफ दिनुहुन्छ त? जस्तै हिजो त तपाईँहरूकै सरकार थियो नि त, राजधानी तोकिने बेलामा अस्थायी राजधानी कहाँ तोक्ने के गर्ने भनेर छलफल गर्ने बेला त नेपाली काङ्ग्रेसकै सरकार थियो नि त केन्द्रमा। त्यो बेला किन धनकुटा जिल्लालाई चाहिँ अस्थायी राजधानी घोषणा गर्न सकेन?
हामीले धनकुटालाई, काङ्ग्रेस धनकुटा काङ्ग्रेसले यो धनकुटालाई अस्थायी 1 नम्बर प्रदेशको मुकाम राखिनुपर्छ भनेर हामीले सशक्त आन्दोलन गरेकै हो। हाम्रै साथीहरूको दर्जनौँ साथीहरूको टाउको फुटेकै हो, हामीले त्यो पहल गरेका हो। तर काङ्ग्रेसले मात्रै यो धनकुटाको अस्थायी राजधानी नबनाएको होइन, विराटनगर लगेको होइन। यसमा हरेक पार्टीहरू, प्रमुख राजनीतिक पार्टीहरूको केन्द्रीय नेताहरूको सहमतिमा चाहिँ लगियो। त्यही कारणले हामीले प्रारम्भमै भनेका छौँ कि धनकुटा किन अन्याय पर्यो भन्दा धनकुटा पहुँच नभएकै कारणले, धनकुटा शक्ति नभएकै कारणले, भन्नुको मतलब धनकुटामा त्यत्रो शक्तिशाली नेता नभएकै कारणले गर्दाखेरि धनकुटा राजधानी भएन, अस्थायी मुकाम पनि भएन। अहिले पनि धनकुटा राजधानी नबनाउने षड्यन्त्र गरिरहेछ। धनकुटा उपयुक्त छ, राम्रो छ, तर अहिले के भने दलालहरूका आधारमा माफियाहरूको चाहना अनुसार चाहिँ धनकुटालाई अन्याय गरिँदैछ। तराईतिर चाहिँ राजधानी बनाउने षड्यन्त्र गरिँदैछ, पहाडलाई समाप्त गर्ने रणनीतिका साथ अगाडि बढेछ। हामी यसको खबरदारी गर्छौँ। धनकुटेली, आम धनकुटेलीहरू यसको चाहिँ तपाईँ भने विपक्षमा लागेर धनकुटा राजधानी बनाउनु अभियानमा चाहिँ सशक्त ढङ्गले जुर्माउनुपर्छ।
धनकुटा राजधानी नभए तापनि विकास त पक्कै हुन्छ होला।
अब धनकुटालाई के गर्दाखेरि धनकुटेली वासी अथवा धनकुटाका जनतालाई माथि उठाउन सकिन्छ, आर्थिक हिसाबले र विकासको हिसाबले कसरी समृद्धि बनाउन सकिन्छ, यहाँहरूले के सोच्नु भएको छ? नेपाली कङ्ग्रेसका जिल्ला सचिव पनि हुनुहुन्छ, यहाँहरूको भूमिका के रहेको छ र के गर्दै हुनुहुन्छ?
धनकुटाको विकास, धनकुटाको युवा जनशक्ति, कृषि, पर्यटन, जलस्रोत र साना उद्योगबाट र शिक्षाबाट धनकुटाको चाहिँ समग्र विकास गर्न सकिन्छ। जस्तै धनकुटामा अहिले मात्रै तपाईँहरूले हेर्नु भने जनसङ्ख्याको लगभग 65% 18 वर्षदेखि 40 वर्षको तन्नेरीहरू रहेका छन्। ती तन्नेरीहरूको रगत र पसिनालाई हामीले सही रूपमा सदुपयोग गर्न सक्यौँ भने धनकुटाको चाँडै विकास हुन्छ। यो अवधि लामो छैन, तन्नेरीहरू वयस्क र वृद्ध हुने यो क्रमशः अगाडि बढेछ। अब 30 वर्ष पछाडि हेर्नुहोस्, धनकुटा तन्नेरीहरूको प्रतिशत 10% मात्रै रहन्छ। त्यतिखेर धनकुटाले विकास गर्न सक्दैन। यो धनकुटाको एउटा स्वर्णिम अवसर हो। तन्नेरीहरूको यत्रो मात्रामा बढी उपस्थिति, बढी जनसङ्ख्या हुँदाखेरि हामीले सर्वप्रथम त सही रूपमा तन्नेरीहरूको रगत पसिनाबाट धनकुटाको विकास गर्न सकिन्छ। अर्को धनकुटाको कृषि क्षेत्रबाट विकास गर्न सकिन्छ, पर्यटन क्षेत्रबाट यसको विकास गर्न सकिन्छ र शिक्षा र सानो उद्योगबाट पनि विकास गर्न सकिन्छ। एउटा मेरो सपना छ धनकुटालाई कसरी अगाडि बढाउन सकिन्छ भन्दाखेरि एउटा समयको पनि म्यानेजमेन्ट गर्नुपर्छ, समयलाई पनि बुझ्न सक्नुपर्छ। त्यही कारणले धनकुटेलीहरूलाई समयको बारेमा बुझ्नको लागि धनकुटाको सातै तहमा को केन्द्रहरूमा एक एकवटा घन्टाघर, ठुलो घन्टाघर बनाउने, धनकुटाको सदरमुकाममा हिलेर धनकुटामा एउटा ठुलो घन्टाघर बनाएर चाहिँ सबै धनकुटेलीहरूलाई समयको यो महत्त्वको बारेमा, समयको उपयोगिताको बारेमा जानकारी गराउने मेरो एउटा पहिला एउटा सपना छ। अर्को धनकुटाको विश्रान्ति मन्दिरबाट यहाँ चुलीवनमा केबुल कार ल्याउने र केबुल यो चुलीवनमा रहेको मन्दिरलाई व्यवस्थित गर्ने र चाहिँ एउटा राम्रो मन्दिरको जीर्णोद्धार गर्ने, निर्माण गरेर चाहिँ त्यहाँ भेडाटारमा आएको पर्यटनहरूलाई नमस्ते झरनामा ल्याउने, नमस्ते झरनामा आएको पर्यटनहरूलाई मूलघाटमा ल्याउने, मूलघाटमा आएको पर्यटकहरूलाई चाहिँ केबुल कारमा चाहिँ चुलीवनमा दर्शन गरेर धनकुटा बजार घुम्ने वातावरण बनेर धनकुटा बजारमा रहेको यो क्षेत्रीय सङ्ग्रहालय जो एउटा जातीय सङ्ग्रहालय पनि भनिन्छ, समग्र यो आदिवासी जनजाति घुमाउने र सिङ्गो धनकुटा बजारलाई घुमाउने, ऐतिहासिक रूपमा लोपोन्मुख रहेका आफूपरे जातिहरूको बारेमा, रहनसहनको, धर्म संस्कृतिको बारेमा पनि जानकारी। यो यसरी पर्यटन क्षेत्रको रूपमा चाहिँ धनकुटालाई विकास गर्नुपर्छ। पर्यटन भनेको थोरै लगानीबाट हङ्गामा चर्चामा लिएर चाहिँ विकास गरिने भएको हुनाले यो धनकुटाको थोरै लगानीमा धेरै विकास गर्न सकिने भनेको पर्यटन नै हो। यो एउटा चाहिँ हाम्रो चाहिँ सपना देख्नुपर्छ र सपना बाँड्नुपर्छ र सपनाको माध्यमबाट त्यसलाई कार्यान्वयन गर्न चाहिँ सरकारको चौतर्फी रूपमा चाहिँ आलोचना भइरहेको छ। यसकारणले हामी सरकार गठनकै पृष्ठभूमि हेर्नुहोस् कि पहिला तपाईँले अप्राकृतिक ढङ्गले गठन भएको दुईटा नेकपा माओवादी केन्द्र र नेकपा एमाले, यो अप्राकृतिक थियो, प्राकृतिक थिएन। त्यसले गर्दा पनि यो तपाईँ छैन अलिक स्थिति भएको र अहिले पूर्ण रूपमा तपाईँ भने तल्लो तहसम्म एकता भएको छैन। यो भ्याकुम छ, केन्द्रीय समिति छ, प्रदेश समिति छैन, जिल्ला समिति छैन, स्थानीय तहहरूमा समिति नबन्दाखेरि अहिले भ्याकुम छ। अहिले ठुलो केही घटनाहरू घट्यो भने नेकपाको तर्फबाट कसले आन्दोलन गर्ने, कसले आह्वान गर्ने, जिल्ला स्तरमा गाउँ स्तरमा समस्या छ, जिम्मेवारी छैन, जिम्मेवार विहीन छन् पार्टी। त्यही कारणले हामी आशा गर्छौँ, शुभकामना दिन्छौँ, चाँडै वार्ड तहदेखि लिएर केन्द्रीय तहसम्म पूर्ण रूपमा एकता होस्। धनकुटा जिल्लाको स्थानीय स्तरको कुरा गर्नु पर्दाखेरि, प्रदेशको कुरा गर्नु पर्दाखेरि प्रदेशको राजधानी धनकुटालाई बनाउनको लागि हामी अभियानको रूपमा सञ्चालन गरिरहेका छौँ। हामी अन्तिम लडाइँ लडिरहेका छौँ। हामी यो तपाईँ टेलिभिजन मार्फत हामी सबै विशेष गरी प्रदेश सभा 1 नम्बरका सांसदज्यूहरूलाई र सिङ्गो प्रदेशवासीहरूलाई धनकुटालाई 1 नम्बर क्षेत्रको राजधानी बनाउनु भयो भने धनकुटाको मात्रै होइन, समग्र 14 जिल्लाको यसले न्याय गर्छ। समग्र 14 जिल्लाको 93 जना प्रदेश सभाको सांसदहरूको एउटा चाहिँ इच्छा पुरा हुन्छ, चाहना पुरा हुन्छ। कसैको जबरजस्त ढङ्गले शक्ति र पहुँचको आधारमा नलागिकन न्याय र समानताको आधारमा धनकुटा राजधानी बनाउनको लागि हामी आह्वान गर्छौँ। र धनकुटाको विकास र समृद्धि पर्यटन, कृषि, शिक्षा, ऊर्जा र जनशक्तिबाट मात्रै सम्भव छ। तन्नेरीहरूको रगत र पसिनाबाटै धनकुटालाई 5 वर्षभित्रमा सक्षम धनकुटा, समृद्धि धनकुटा र नयाँ धनकुटा बनाउन सकिन्छ।
पूर्वाञ्चल डि.बि.आर.टिभी मार्फत केही भन्नु छ?
पूर्वाञ्चल डि.बि.आर टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म एउटा धनकुटावासीको हैसियतले, विशेष गरी धनकुटावासीहरूलाई म अनुरोध गर्न चाहन्छु, प्रारम्भमा सुरुमा यो धनकुटाको विकास र समृद्धि र धनकुटालाई हामी प्रदेशको एक राजधानी बनाउन अभियान, महान अभियानमा लागिरहेका छौँ। यो अभियानमा धनकुटेलीहरू छुट्नु हुँदैन। अनेकन्ती प्राकृतिक पर्यटनहरू पनि छ, उद्योग धन्दाहरू पनि यही क्षेत्रमा चाहिँ रहेको हुनाले यो क्षेत्रको विकास र समृद्धिमा पनि हामी लाग्न अनुरोध गर्दै समग्र 1 नम्बर प्रदेशवासीहरूलाई धनकुटालाई प्रदेश नम्बर 1 राजधानी बनाउनको लागि तपाईँहरू पनि सहयोग, समर्थन र अभियान चाहिएको छ भन्ने कुरा विश्वासको मत व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद विजयसन्तोशी राईज्यू यहाँलाई, र यस्तै हाम्रो फेरि भेट होस्। धन्यवाद।
आशिष दिलबहादुर राईज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु धनकुटावासी र नेपाली काङ्ग्रेसको तर्फबाट।
समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिभी हेर्दै गर्नुहोला। अहिले भने झम्काभेट कार्यक्रममा म दिलबहादुर राई आशिष छुटिन चाहन्छु। हस् त, नमस्ते।